अङ्कलहरूले मलाई कफी चिया
मलाई पुगेछ हौ, आउँछ
सोधौँ न, अहिले 2 बजे आउनु,
2 बजे होइन, तिलक दाइ आउने अहिले 2:45मा या 2:45मा
त्यसपछि टाइम भयो भने दाइलाई
नेपालबाट।
यस्तै यस्तै।
तिलक डार्लिङमा चाहिन्छ, अर्को डार्लिङमा
तिलो दाइलाई लिएर आउने छोड्ने अनि
हजुर, बाटो राम्रो बाटो।
को त आउँदैन कि फेरि व्यापारी को को छन्, अब त्यहीँ गएर हेर्नुपर्छ एयरपोर्ट।
कतिदिन बस्ने
मन्डे जाने भन्नु
सबै उता उहाँ यता
भेट गरेर आउनु होला।
भेट के छ ग्रुपमा
भएन, बोलायो नि, हामी आउँछौँ, नभए भोलिपल्ट छुट्टी छ क्यारे, हामी पनि आउन सक्छौँ।
मैले भन्छु बायाँ भागमा बस्न दाहिनेमा बस्न पाइएन।
यो पान्नु चाहिँ
के अरे अहिले 2 बजे जाने बेला त्यहाँबाट त्यो शेर्पाहरू
हाइड्रोको टर्बाइन।
तपाईँ त हिजै आउने भने मान्छे त के हो त? म त आएर डर लाग्थ्यो तपाईँ।
उहाँहरूलाई विश्वास भएन भने हामी आउँछौँ, कुरो पनि
होइन त म भन्छु अब यहीँ आएर यहीँ बस्यो भने नजिक। अब यहाँ आएर फेरि कतै दौडिरह्यो भने हिसाबले आएर
फेरि कर्पुरो निकालेको छ नि,
घुम्न आएका होइन, पुलिस व्यवसाय जान्न आएको।
अनि धुपाको
साथीको क्लब पनि आउँछ शेर्पा सँगै आएको। मैले कसैलाई मैले गरेर लान्छु भनेर।
ए मैले मेरो
राई लान्छु भन्दा को त्यहाँ कति अरू कति झुन्डेको
हजुर,
यहाँ मै 2 बजी आउने
माथिको र्याक हेर्नु त, माथिको उता सेतो र्याकमा।
2:45मा।
त्यो
अब अहिले एकछिनमा गयो,
धेरै राम्रो काम गर्छ।
1 बजी फ्लाइट।
मुटु जमाउने पनि अन्यत्र भएका ब्लकेजहरूलाई पनि यो प्राणायामभित्रको एउटा पार्ट हो अनुलोम विलोम,
आउनु प्रभु, सबै आउनुहोस् त, सबैले गहुँ खान्छ,
त्यसले धेरै राम्रो गर्छ।
गहुँ खाएर हात धोएर आउनु।
बिहान 5 मिनट गर्न सक्नुभयो भने इभन बेलुकी सुत्न निद्रा नलाग्नेहरूलाई पनि हेल्प गर्छ।
पञ्चकर्म।
हजुर,
तोरण भयो छैन,
तपाईँ लामो सास तानेर रोक्नुहोस्, तपाईँलाई आधा छुट्याइदिन्छ।
तोरण भयो। यो लड्दैन सानीमालाई।
त्यस्तो पहिलाकाले जाने गरी गराएका हुन्छ। बिहान बेलुकी जप गर्ने गर्दाखेरि अनुलोम विलोम गर्नु भन्ने त्यो पार्ट त्यसमा घुसाएका छन् नि जप गर्दाखेरि।
उता छन् गुरुजी कपाल।
उता सालो रहेछ फेरि आउँछ एक घन्टा बाद। मैले बुर्सेल लिनु, बुर्सेल साउथ नलिनु है त, नेसनल एयरपोर्ट लिनु, साउथ
अगाडि हो
हाफ लिएर फेरि एक घन्टा
गोजीबाट हात निकालेर चढाउनु पर्छ है, गोजीमा हात राखेर पाइँदैन।
हजुर, ए त्यहाँ ओम लेखेको छ कि अगरबत्ती बाल्ने?
माथि हो त्यहाँ दियो बालेको हेर्नु त।
दिपक दाइ मिगो
ऊ भएन भने सुरेश दाईहरूले यहाँनिर खोज्दैन।
कहाँ देखिन्छ?
शिवजीको
ए होइन,
छुट्टिहाल्छ।
टाढा
होइन
उठ्नुभयो? उठ्नुहुन्न नि? उठ्नुहुन्छ जस्तो लाग्छ मलाई। ल सुरु गरौँ। सबैको अनुमति चाहियो। ओम अपवित्र पवित्रो वा सर्वावस्था। सुरु गरौँ है। जानु फेर्नुभयो। हातमा फुल लिनु। हातमा फुल बित्तिकै सबै देवी देवताहरूसँग पूजा सुरु गर्ने अनुमति आज्ञा माग्न पर्यो। ओम मानो भद्राः कथमूल्यं विशतो दशातो अपरेतास्य विद्यः देवानो यथा समसत्य संयमप्रायको पारो दिवे दिवे भद्रं जाने शृणुयाम देवा भद्रं पक्षे माक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनोभिर्वसेमहि देवहितं जदायुः। शतमिन्द्र शतदो वान्ति देवा यथा न जागरसन्तनो नाम पुत्राः पितरो भवन्ति मानो मध्याह्नं शतायुर्गन्तोः। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम पाणी हिरण्यगर्भाभ्यां नमः। ओम सतीपुरन्दराभ्यां नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। ओम निर्विघ्नमस्तु। ओम सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि या पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभिषिक्त्यर्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। बोल श्री गजानन भगवान को जय। त्यो हातमा लिएको फुल गणेशजीका चरणमा राखेर श्री गणेशाय नमः गर्न पर्यो, पूजा सुरु गर्नु पर्यो। ल पूजा सुरु गर्ने सबै देवी देवता कुलदेवीसँग अनुमति मागेपछि एउटा फुल लिएर पृथ्वीलाई स्पर्श गर्न पर्यो। ओम पृथिवी तया जिता लोका देवी त्वं विष्णुना जिता त्वं च धारय मां देवी पवित्रं कुरु चासनम्। ओम पृथिव्यै नमः। ओम धरातल्यै नमः। ओम धरणीधराय नमः। ओम आधारशक्तये नमः। ओम भूम्यै नमः। ओम भूमिपुत्राय नमः। त्यो भूमिको भाग हो, भूमिलाई छोडिदिनु। त्यो पृथ्वीलाई सम्झेर पृथ्वीको भाग छोडेपछि हातमा लिएर रायो कलशमा दिएर रायो कलशमा हातमा लिनु। मन्त्र पढ्छु, तपाईँहरूले चारैतिरबाट फर्किनु होला। देब्रे हातमा लिनु, दाहिने हातमा फर्किनु। ओम अपसर्पन्तु भूतानि पिशाचा सर्वतो दिशो सर्वे शान्तिरोधेन पूजा कर्म समाप्ति। ओम देवी देव धर्माणि तन्मन्य सन्नतेन थोरै
सबै दिशाहरू। यो चाहिँ के गरियो भने पहिला देवी देवताहरूसँग पूजा सुरु गर्ने आज्ञा माग्यो, आज्ञा मागेपछि पृथ्वीसँग अनुमति लिनु, ठाउँ दिनु, बसेर जल गर्न लागेको हो, जलको माथि बसेर गर्न लागेको कर्म भनेपछि पृथ्वीलाई
अहिले अलिअलि
यो चाहिँ नसुन्ने।
त्यहाँ पुष्प टुक्रा लिएर आफूलाई आफ्नो पूजा सामग्री दुईजना उठाउँ, सबैलाई शुद्ध बनाइदिनुहुन्छ। ओम पुण्डरीकाक्ष त्यहाँ औँठी छन्, दुवैजनाले आफ्नो आफ्नो एकपल्ट औँठी धारण गर्नु।
दिएको अहिले
औँठी धारण गरेपछि अब
धन्यवाद है।
कपडा तपाईँले एउटा उठाएर उहाँको दाहिने हातमा बाँध्नु।
तपाईँ अब लुगा लाउनु हो यो त्यहाँ आन्टीले उहाँ बिचरा कपालमा बाँध्ने त्यो खोज्नुभएको भेटिँदै होइन पोरो अनि
ओम स्वाहा स्वाहा स्वार्थ स्वाहा स्वाहा स्वाहा
दुईचोटि गरे पनि चारचोटि, पाँचचोटि, छचोटि।
यो अस्ति नै मैले यहाँ काशी सेन्टरमा के अपरेसन गरेँ कि त्यही अम्लो घरि मर्केखा बनाएर त्यही उताको एउटा फुटेको भने तिनचोटि अपरेसन गर्यो,
शान्तिरे स्वाहा भनेर पूजा गर्ने। त्यसपछि पैसालाई हातमा उठाउनु त्यहाँ जस्तै दुईजनाले
एउटै अम्ला कि।
दुईजनाले हातमा एकचोटि गाईको सेवा गर्ने।
उम्,
ओम पूर्व संकल्प सिद्धिरस्तु अद्य आग्नेय
यहाँ हातले गर्दा भत्काएको नि
अँ,
गोत्रोत्पन्नः मम यही अपि
रेस्टुरेन्टमा रेस्टुरेन्ट गर्नु प्रायः।
यहाँ जाने, यहाँबाट जाने अनि जान्छ यहाँबाट।
मम सपरिवारस्य इति चाहिँ ब्राह्मणको फलप्राप्त्यर्थं पूर्व संकल्प
चार
एउटा हो भने त्यहाँ सधैँ गर्छ
सिद्धिरस्तु सिद्धाय बाध्यता सिद्ध्यर्थं द्रव्यं
चार पाँचचोटि भइसक्यो।
मैले अब अल्टीमा गर्दैछु यो उन्नाइस तारिक एउटा ट्रेनिङ छ मेरो अल्टी।
अनुग्रहाय पूर्वोक्त कर्मणि प्रसमुदाय ब्राह्मणाय गोदान प्रतिष्ठा गोदान महत्तम ओम तत्सन्नमः।
अहिले म नेपालीहरू फुल भेटेको थिएँ, अहिले त्यहाँ गरेको छैन, म अल्टीमा
ओम स्वस्ति इति प्रवचनम्। ओम तत्सन्नमः।
मैले धेरै भिजाहरू हेरेको थिएँ, गर्दा फुल लाइट भन्दा त्यसमा भिजा
अब गाईलाई एकचोटि यसरी जलले घुमाइदिनु पर्यो। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणायां पदे पदे भनेर गाईलाई जलले घुमाएपछि त्यो गाईलाई दुईटा हातले यसरी चाहिँ नउठाइदिने
3 वर्ष ट्रेनिङ छ, 1 वर्ष ट्रेनिङ जाने एक वर्ष सामान कसरी हिँड्ने गर्ने, कसरी के
क्याम्पस
कर्म हुनु पर्यो। ओम नमस्ते कपिले पुरुषावताराय लिङ्गाय लिङ्गाय प्रसन्नो भव सर्वदा। ओम द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वं शान्ति शान्तिरेव शान्तिः साम शान्तिरेधि।
क्याम्प गरेर बस्नु त्यसरी बस्नु पहिला पहिला सुन्नु हुँदा
गाईदान चाहिँ किन गर्यो भने गाईदानको महत्त्व के छ भने तपाईँले आजसम्म जानेर नजानेर गरेका सम्पूर्ण पापहरू चाहिँ जस्तै हिउँदा टिका परे चाहिँ मान्छेले पाप जानेर मात्रै गर्ने होइन, अनजानमा पनि भएका गर्ने, ती सबै पापहरू त्यो गाईदान दिएको पुण्यले तपाईँहरू एकदम निवृत्त हुनुभयो। त्यही भएर अब पूजामा तपाईँले केही चिज चढाउनु भयो भने भगवान्ले यो शुद्ध छ, यो मान्छेको यो मैले लिन्छु भन्ने हुन्छ नि त। एउटा मान्छे शुद्ध छैन भने त अनि त्यो भगवान्लाई चढाएर चढ्दैन नि त। त्यो भएर त्यो गाई दानको चाहिँ हाम्रो धर्ममा त पितृकर्म गर्न परे पनि देवकर्म गर्नको लागि गाई दान गरेपछि कर्म। अर्घम कुर्यात्। अब त्यहाँ अर्घको ठाउँमा अलिकति दही चाहियो, एक चम्चा दही चाहियो हुन्छ होइन,
नानीहरू त बस्छ
त्यसैमा राख्ने नै त्यसो अर्घ बनाउने नै त्यसैमा। त्यहाँ अरू चिज हाल्दै गर्नु, दही आउँदै गर्छ। जलतेल, एउटा बोटको टुक्रा, रायो सर्सों, दुबो, चन्दन, अक्षता, फुल अनि दही, एउटा सिक्का, ल फुल,
क्यामेरा अर्को ऊ त्यहाँ एउटा तपाईँ निकाल त उयो।
अब दही,
तपाईँ एकपल्ट चढाएको हुन्छ फेरि, एकपल्ट चढाएको।
दही हाल्नु है। हो, अब त्यस्तै एउटा राम्रो कदली फल केरा चाहियो, एकदम पर्फेक्टवाला, आजै खान मिल्ने खाले पाकेको दिनु, त्यो दिनु त म अहिले निकाल्छु।
हजुर।
ल यता फर्काएर अझै बिचतिर पारेर, नै उल्टो भयो, अगाडि पारेर। हो त्यसरी। अब त्यहाँ कर्मपात्रको जल हो त्यसरी हालिदिनु। अब त्यो जल हाल्नु नडराइकन भाँडा
बराबर
त्यहाँ दुबो हालिसक्नुभयो है।
मैले सबै आयो नि, पहिले त म उता घरमा
अर्घ चाहिँ के प्रयोजनको लागि हो भने, अर्घ चाहिँ अब हामी देवता पूजा गर्नको लागि यहाँ माथि जलले गङ्गाको जलले त यमुना दैव भनेर पानी हाल्दैन, अर्घको मतलब चाहिँ त्यहाँ सबै गङ्गा यमुना तीर्थहरू तपाईँहरू आइदिनुहोस्, तपाईँहरूको सान्निध्यमा तपाईँहरूका जलले हामी भगवान्को पूजा गर्दैछौँ भनेर चाहिँ अर्घ स्थापना गर्नुपर्छ।
केटा घर माया गर्छ, त्यस्तै गरेर गाडीमा अनि फेरि हामीलाई म अनि मैले पनि बसेर भोलिपल्ट जानु भने त्यो पानी
अर्घको चाहिँ विशेष महत्त्व छ। हातमा फुल लिनुहोस्,
पूजा लगाइदिने।
लगाएर हो त्यो
अलि लपेटेरै अझै माथिसम्मै लगाइदिनु हो,
त्यस्तो गर्ने
धेरै ज्यादा पनि गरेर दलिदिनु पर्छ।
अब सुन्ने
त्यहाँ सबै तीर्थहरूलाई चाहिँ आवाहन गर्नु पर्यो, बोलाउनु पर्यो। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु।
बसेर खान्छ, यही गर्छ,
सर्वे समुद्र सप्ततीर्थानि जलधारदा आयन्तु मोक्षार्थं दुरितक्षयकारकः।
त्यसले
ओम धर्मप्रदः दशकलात्मने बन्धुमण्डलाय नमः। ओम अर्थप्रदः द्वादशकलात्मने सूर्यमण्डलाय नमः। ओम कामप्रदः षोडशकलात्मने चन्द्रमण्डलाय नमः।
म त बसेर आएपछि खाने मलाई चाहिन्छ चाहन्छ त्यस्तो गर्छ।
ओम मुद्रां प्रदर्शयेत्, ओम मत्स्यमुद्रां प्रदर्शयेत्, ओम शङ्खमुद्रां प्रदर्शयेत्। त्यसलाई लिएर गएर यो गणेशजीको ठ्याक्क अगाडि चाहिँ राखिदिनु पर्यो।
दिन्छ उता चढेको थाल निकालिदिनु। फलफुल
दौरको
उतापट्टि राख्नु यहाँ पखालेर दिन्छ फलफुल।
अर्घ स्थापना गरेपछि त्यहाँ एउटा सेतो कलश होइन, त्यो चाहिँ ढोका दुईतिरको चाहिँ एकदम खतरा हुँदो रहेछ है।
एकाग्रता
प्रधान कलश हो यो, 9वटा कलश ग्रहस्थाश्रमको। यहाँ सत्यनारायण बासपति बाल्नुको लागि सत्यनारायण भगवान्को फोटो यहाँ, सत्यनारायण माइको उतै बासपति, यहाँ रोटी भयो, यहाँ देवी भयो, यहाँ चाहिँ हवन भयो।
मेरो
अनि
के चाहियो?
ल के भन्नु?
अहिले अब द्वार पूजा गर्ने बेला कहाँ सन्यासी चलाएर ल बुझ्नुभयो? अब सबैभन्दा प्रथम देवपूजन गणेशजीको पूजन गर्नु पर्यो। हातमा फुल र दुबो लिएर गणेशलाई आवाहन गर्नु पर्यो। सर्वप्रथम इन्भाइट गर्नु पर्यो, भगवान् तपाईँ आइदिनुहोस् भनेर बोलाउनु पर्यो। तपाईँले श्रद्धापूर्वक हातमा फुल लिएर हात जोड्नुहोस्, मैले मङ्गल गायन गर्छु मन्त्रद्वारा। मन्त्र चाहिँ आफ्नो लाटो ढङ्गमा बोलाउनु।
सुविधिको पूजा गरेको गणेशमा
ओम गणानां त्वा गणपतिं हवामहे, प्रियाणां त्वा प्रियपतिं हवामहे, निधीनां त्वा निधिपतिं हवामहे, वसो भूमाः पदानि गर्भधमा त्वमजासि गर्भधमा।
बोतल
ओम अङ्गिरं ऋतं बालिके रमामहे दिव्यतनः ससति सुखः सुमतिकान्तां पीलवासिनीं महा।
ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
चोरी है एउटै बोतल एउटै बोतल
ॐ भूर्भुवस्सुः ॐ गं गणपतये नमः इत्यावाहनं समर्पयामि। ॐ भूर्भुवस्सुः गौरी गणेशाम्बिकाभ्यां नमः। ॐ गणपतये नमः भनेर त्यहाँ गणेशजीका चरणमा राखिदिनु पर्यो।
होइन, भन्न खोजेको।
भगवान्लाई तपाईँले यसरी हातले दिए त्यहाँ चढाइदिनु है। हजुरले सानो भगवान् नमस्कार आरतीमा लिपितं नमस्कार।
ए होइन,
ॐ नमो ज्योतिर्नाम जस्मै कतै जज्ञ मण्डलमा करितं यज्ञ विश्वे देवासी ॐ प्रविष्टः।
होइन, बिहानै आउनु।
यो हातले आउनु स्पर्श गर्नु, त्यो कलशलाई अलिक सिधा बनाउनु। गणेशजीलाई बोलाउनु भयो, बस्नुहोस् भनेर आसन दिनुभयो। त्यसपछि पान हाल्नलाई पान प्रतीक्षा गर्नुभयो, पान। त्यसपछि अब भगवान्लाई चारचोटि जल समर्पित गर्नु, चारचोटि जल। ओम पादोरुपाद्यं समर्पयामि, हस्तयोरर्घ्य समर्पयामि, मुखे आचमनं सर्वाङ्गे स्नानं जलं समर्पयामि। ओम भूर्भुवस्सुः गौरी गणेशाम्बिकाभ्यां नमः। तत्पश्चात् पञ्चामृत स्नानम। अब पञ्चामृतमा एउटा सानो सुइला पानी मैले त्यहाँ चाहिँ तल नै राखेको छु, त्यही चाहिँ पञ्चामृत स्नान गराइदिनु। पञ्चामृत स्नान समर्पयामि। तत्पश्चात पुनः सिन्दूर स्नानं अवैकुण्ठे बाणायाम नवयुक्तस्य नवो रूपः पार्जन्यः। त्यसपछि अब जनै गणेशजीलाई नुहाइ धुवाइ गरेपछि जनै चाहियो, चन्दन फेरि थाप्नु पर्यो। ओम यज्ञोपवीतं वस्त्रं पवित्रं प्रजापतेजसारं पुरस्तात् आयुष्मान् शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यज्ञोपवीतं समर्पयामि। तत्पश्चात वस्त्र उपवस्त्रं समर्पयामि। वस्त्र उपवस्त्र एकदम मजाले।
पहिले
चारचोटि जल, खुट्टा, हात, आँगुल नुहाउनलाई पानी हुन्छ।
अर्कै
त्यो हामीले ड्रेसहरूलाई साबुनले प्युरिटी गरेपछि भगवान्लाई त्यहाँ दुध दही घिउ मह चिनी आदिले नुहाइदियौँ।
कामै बढाइदिनु
त्यसपछि फेरि एकचोटि शुद्ध जलले त्यो सबै पखालेर भगवान्लाई फ्रेस बनाएर गणेशजीलाई चाहिँ जनै जानुभएको हो। जनै चढायो। जनै चढाएपछि भगवान्लाई उहाँको त्यो वस्त्र उपवस्त्र
कपडाहरू कपडा।
अब त्यहाँ चाहिँ 1-1 मिटर कपडा चढाए पनि हुन्छ, केही हुँदैन, एउटा धागो चढाए पनि हुन्छ।
पहिला
कहिलेकाहीँ तीन पाइलामा ब्रह्माका नाम छन्, त्यस्ता भगवान्लाई मिटर कपडा निकाल्ने, त्यही भएर श्राद्ध
आएको।
धागा चढायो। यो भएपछि भगवान्लाई चाहिँ अब कपडा लाएर भगवान् एकदम रेडी हुनुहुन्छ। भगवान् रेडी भएपछि अब चन्दन लगाइदिनु पर्यो। निधारमा यसो गरेर चन्दनको टिका। ओम गन्धद्वारद्वारमित्रभूतानां तां वरेण्यं चन्दनं समर्पयामि। गणेशजीको पूजा गर्दा घरै टेकेर भए नि गर्नु, फेरि अघिपट्टि त्यहाँ अगाडि दुनो राखेर त्यहाँ गर्ने, अनि अन्तिममा लगेर त्यहाँ राख्ने। चन्दनं समर्पयामि। चन्दनान्ते अक्षतां समर्पयामि। ओम अक्षन्नमेव दन्ते हेवप्रिय स्वफल स्वफल सुभानुभद्राणि जानिन्दते हरिः। अक्षतान्ते पुष्पाणि पुष्प। ओम श्री सत्य लक्ष्मी सपत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनौ व्याप्तं वैष्णामि खाना ब्रह्मै खाना सर्वलोकं वै खाना। तत्पश्चात दुर्वाङ्कुरान् दुवो। ओम काण्डात् काण्डात् प्ररोहन्ति परुषा परुषस्वरे एवानुदुर्वे प्रतरेण सहस्रेण शतेन सह दुर्वाङ्कुरान् समर्पयामि। रक्त पुष्पं यो एउटा रातो पुष्प चढाइन्छ। ओम श्री सत्य लक्ष्मी सपत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपवसिनौ व्याप्तं वैष्णामि खानः ब्रह्मै खानः सर्वलोकमै खानः पुष्पाणि समर्पयामि। तत्पश्चात यवान्तीना यसो दौलिएर सिन्दूरम, सिन्दूर छ कि छैन?
काम गर्दै गर्दा
तुलसीको बाहिर दिएको छ।
कहाँ छ के छ निमित्त चाहिँ देख्दै
अलिकति
ल त्यहाँ सिन्दुर गणेशजीलाई त्यहाँ सिन्दुर चढाउनु पर्यो। ओम सिन्दुरम शोभनं रक्तं सौभाग्यं सुखवर्धनं शुभदं कामदं चैव सिन्दुरं प्रतिगृह्यतां सिन्दुरं समर्पयामि। सिन्दुरार्थे पुनश्च धूपं दीपं, धूप दीपको काम चाहिँ धेरैचोटि गर्नुपर्छ। ट्याक ट्याक ट्याक। अब कति बाल्ने त्यो तपाईँले बुझ्नु पर्यो।
उता सेलरोटी बनाउँदै भयो दुईवटा उसमा चारजनाले।
बाल्ने बाहिर बाहिर गर्ने कुरो भयो। नागमती त्यति हो। अब झाडु पनि भरै पऱ्यो तर
के अरे अरूको त्यहाँ छ सानो 125 लाख, 1 लाख 25।
1 लाख सवा
अब मोल्ने
चन्दन अक्षता फुलले त्यसमा चाहिँ अब चन्दन अक्षता यसरी सम्झिएर त्यसरी ओम गङ्गाभ्याय रत्न विष्णु सत्यलक्ष्मी लोकानां पाणिलोक एतत् चन्दन पुष्पाणि समर्पयामि। पुष्पाणि समर्पयामि। फुल। ओम श्री सत्यलक्ष्मी भगवती
यहाँ कुना
यो पनि अब तपाईँ उठ्नुहुन्छ कि नत्र मलाई दिए मैले भेट्छु। त्यहाँ एउटा च्याप्रो पनि राखेर पछाडि कसैले यसरी घुमेर आउनुपर्छ। बियरको चूर्ण राख्ने। ओम कर्णका श्री भगवते श्री महादेवाय नमः। अब तपाईँहरूले केही दिनपछि 5वटा फलामका काँटी चाहिन्छ।
काँटी
होइन, चार कुनामा गाड्नु पर्यो 4वटा, अनि चाहिँ एउटा चाहिँ अशान्तिको लागि 5वटा फलामको काँटी उताको घर भन्नु न दुईटा घर।
के अरे हाम्रो बक्सा पनि छ होला माथि, माथि टिनको बक्सा छ नि।
उता बक्सा एक गिलास पानीको चाहिँ डिमान्ड आयो।
तातो पानी कि चिसो पानी?
चिसो पानी हो मैले फेरि।
यहाँ
ए अझै पुरा धेरै बेर तत्पर।
रोटी बनाएर चिसो हुने।
अझै छ अरे, एक टाइम छ यहाँको फ्रिजमा अझै।
कति छ कति छ अझ अनलिमिटेड
मेरो फोन हो त्यहाँ हेर नि। मम्मीको
भइहाल्यो।
दिदी चिनी कहाँ छ? चिनी त्यही छ नि दुईवटा, अनि एउटा बाहिर छ।
मलाई उयो यता सुन्नु न, उयो सिसाको दराजको त्यहाँ एउटा काँचको कटौला छ दिनु त।
चिनी चाहिँ जतासुकै छन् घरमा।
यो सबै डल्ल्याङ राख्नु। अब कलश स्थापना गर्ने हो।
बस बस बस, म यता बसिहाल्छु।
होइन पुग्दैन।
यसरी थाप्नु न, थाप्नु भने कोही पनि त्यो लगाउन म दिन्छु।
त्यो एक बट्टा होइन, त्यो एक
यो समात्नु
ल
रोक्नु है।
कटौरा पनि हाल्नु ल।
त्यसलाई पछाडिपट्टि
पर सर्नु न, अलिअलि जानु त साह्रै हुन्छ।
गर्ने बेलामा चाहिन्छ कि एउटा सर्वोपरि भन्छ, अष्टमृत्तिका साथसाथै माटो, पञ्चरत्न।
यस्तो त चामल
यहाँ छ एक कहाँ छ
तर अर्को पनि छ नि हामीसँग अरू, मैले पनि भेटेँ
मैले भेटेँ होइन, मैले यो फोहोर दिएँ ल हो।
त्यो पनि छ यहाँ पनि
हजुर, नम्बर यही हो।
चारवटा
भित्र झोलामा छैन, स्टोर रुममा।
छैन। झोलामा
धान हाल्नुहुन्छ कलशमा सबैभन्दा पहिला। धान चाहिँ अलिक चाहिँ अब दिदीले कता राखिदिनु भयो। धान लगभग हामीले सबै कलशमा राखिसकेका छौँ।
यही होला।
कटोरामा राख्नु, अनि पञ्चवटा दक्षिणा लगाएर समाउनु। कलशमा धान्यः प्रेक्ष्यः। ओम धान्यमसि निर्मसि देवान् प्राणाय च पानाय च व्यानाय च दीर्घामनुप्रति तीर्थाय च देवानागुः सविता हिरण्यपति सुक्षेत्र मैनर्भयोषि। ओम धान्यः प्रेक्ष्यः। धान्य प्रेक्ष्य धान गरेपछि त्यो कलशमा दिनु, त्यसैलाई दिनु। ओम आर्द्रं कलशं मया त्वं विष्णुं विष्णुव्रतं स्थानः सहस्रकेतुनः विशताद्रैः तत्पश्चात् जलम यताको यो जल त्यो होइन, हो त्यो जल आधा जति हाल्नु, गम्भीर फेरि नगर्नु। ओम वरुणस्य स्तम्भनमसि वरुणस्य स्तम्भनमसि वरुणस्य ऋषसदनमसि वरुणस्य ऋषसदनमसि वरुणः। अब सर्वोत्तरस्नानं चन्दन अक्षर त्यसपछि चन्दन हाल्नु। ओम नच दारिद्रादशानि ओम नच दारिद्रादशानि सर्वभूतानां तामिह प्रवेश्यामि। यवसी यो जौ हाल्नुहोस्, खान्डा दुबो हाल्नुहोस्, त्यसपछि त्यो सप्तमेत यो पहिलो राख्नु। ओम स्योनः पृथिवीजौ भवानी राजवेशनिः यथानः सर्वसत्तथा। अब पञ्चपल्लव यहाँ पर पिपलको पत्ता जस्तो यहाँ हो, यही हो।
म चिनी लिन गयो।
ल त्यो भयो। त्यो भएपछि कलश उठाएर वस्त्र पहिरियो। यो पनि त्यो पत्तावाला थालमा राख्नु। ल आम्र पल्लव पनि आँपको पत्ता त्यहीँ छँदैछ। ओम बीजं बारिजं नैतिकसनः सत्यसदा सुवरिकं कान्ति अवासिनी मह द्रव्याक्षतै थोरै दही छरिदिनु पर्यो त्यहाँ नजिकै। हातमा फुल लिनु। ओम तत्प्रियामि ब्रह्म वर्धमानस्तदा जाते यजमानो यजमानाय ममुखी भो कलशस्तवर्धयः लक्ष्ययाज्ञिक यत्पूजा करोमि तामक्षं सुस्थिरो भव सुप्रसन्नो वरदो भवः।
राम्रो भएर आएछ अरू
ओम भूर्भुवः वरुणादि आवाहित सर्वेभ्यो देवेभ्यो नमः। छोडिदिनुहोस्, एउटा सिक्का हाल्नुहोस् त्यो पानीमा। यो हामीले सबै चिज मिसाएको जल चाहिँ त्यो कलशमा चाहिँ जल पनि त्यो पनि लिएर जानु। त्यो मैले एउटा आँपको पत्ता पिपलको पत्ता लिएर जानु, ल्याउनु म दिन्छु यताबाट तपाईँलाई मिलाएर ल्याउनु। ल जानुहोस्, त्यो नरिवल उठाएर पहिला सुरु त्यहाँ त्यो हाल्नु। हो त्यो कलशमा केही हुँदैन, हात त दुइटै तपाईँकै होला, छैन एउटा हात भाडामा ल्यायो र। ल यो कलशमा यसरी हाल्नु। अब फेरि त्यही नरिवल जस्तो अघि चाहिँ त्यो कलश त्यो कलश यो राख्नु, त्यहाँ त्यसै राख्नु। त्यो माथि त्यहाँ अघि नै छ, किन कलशको त्यो मुख सानो हुन्छ क्या यो कलशको। यो अहिले हामीले राखेको कलश हो कि त्यही हो। सबै अभिमन्त्रित जल चाहिँ त्यो कलशमा पुगेपछि अब हातमा फुल लिएर 33 कोटी देवी देवताहरू सबैजना यहाँ आउनुहोस् भनेर हातमा फुल लिएर फुल दुबो बेलपत्र छ कि छैन नि कलशमा हो है। अहिले पूजा गरेको चाहिँ हामी त्यो कलशमा हो, त्यहाँ सम्पूर्ण देवी देवताहरूलाई चाहिँ सम्झिएर हातमा फुल लिएर। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रिता मूले च शक्ति ब्रह्मा मध्ये मातृगणास्थितः कुक्षौ कुशाग्रा सर्वे सप्तदीप वसुन्धरा ऋग्वेदोस्य यजुर्वेद सामवेदो ह्यथर्वणः अङ्गैः सहिता सर्वे कलशं समाश्रितः।
गायत्री सावित्री शान्ति तुलसी तथा आयन्तो देव पूजा सन्तुरितक्षयकारकः। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु। सर्वे समुद्र सरितस्तीर्थानि जलधारकाः आयन्तो मम शान्ताख्यं दुरितक्षयकारकः। ॐ भूर्भुवः स्वः वरुणादि आवाहित सर्वे देवेभ्यो नमः। बोल श्री लक्ष्मीनारायण भगवान को जय। ल यता राख्नुहोस्। अब सबै देवी देवताहरूलाई त्यहाँ आवाहन गरेपछि तपाईँले एउटा कुशको टुक्रा तोड्न पर्यो। कुशको टुक्रा सम्झेर यसरी तोड्नु पर्यो। ओम भूर्भुवः वरुणादि आवाहित सर्वे देवेभ्यो नमः। यज्ञोपवीतं समर्पयामि। तत्पश्चात् चन्दनं लेपयामि। चन्दन चन्दन ध्यानदेखि यता हुँदै चन्दन शङ्खपत्र अक्षत चढाउनु। अक्षत देवी फलार्थ पुष्पाणि फुल चढाउनु। ओम श्री सती लक्ष्मी स्वरूपे बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्ति गर्भमैषामिखानः मुखमैखानः कर्मलोकं मैखानः। पुष्पाणि दो। अब ओम दुर्वाङ्कुरान् समर्पयामि। ओम काण्डात् काण्डात् प्रवहन्ति परुषः परुषस्परि ये गाङ्गर्भे प्रथमेन सहस्रेण शतेन च। दुर्वाङ्कुरान् समर्पयामि। तत्पश्चात् सिन्दूरं
मैले त्यहाँ भनेर केही नभए चढाउँदै नचढाउने
सिन्दूरं शोभनं रक्तं सौभाग्यं सुखवर्णं सुखदं कामदं चैव सिन्दूरं प्रतिगृह्यतां। सिन्दूरं समर्पयामि। सिन्दूर
चढाउने।
सिन्दूरं समर्पयामि। सिन्दूरान्ते धूपं दीपं कुर्यात्। अब फेरि धूप, पुनश्च धूपं दीपं कुर्यात् भनेपछि ठ्याक्कै एउटा धूप बालिहाल्नु। ओम ब्राह्मणस्य मुखमासीत् बाहुवायुनः ग्राह रूपकस्य देशात् ओम गङ्गानां जातस्य सूर्यो जायतः सविता प्रायः प्राणसमुखा अग्नेयजायतः।
के
ओम सहस्रपुरुषो पुरुषो गन्धर्वो गन्धोत्तमः आग्नेय सर्वदेवानां धूपदीपान्ते नैवेद्यं कुर्यात्।
आफू चाहिँ बुटो सोटो लाउने सारी खेताला खोज्दै सारी लगाइदियो भन्दै आउँदै गर्छ।
मध्ये मध्ये उत्तरापोषणीयं जलं समर्पयामि। तत्पश्चात् इला लवङ्ग पुङ्गीफलं ताम्बूलं ल्वाङ्ग इलायची सुपारी पान पत्ता जे भए पनि भयो। इलालवङ्ग पुष्पफलं ताम्बूलं समर्पयामि। ताम्बूलान्ते सीताया पूजाया सार्धन्यासे द्रव्य दक्षिणां समर्पयामि। फेरि एउटा दक्षिणा चढाइदिनु। ओम हिरण्यगर्भ समवतारे पुरुषस्य प्रत्येकाचित् सदाधार पृथिवी देवं तस्मै देवाय हविषा विधेम। अब तुलसी जल यो चाहिँ सबै देवी देवताहरूको लागि तुलसी जल एक लोटा जल अब फेरि थोरै आधा कपुर थोरै थोरै कपुर कागजै भर्यो भने नाम बार्न पऱ्यो, भगवान्लाई पूजा गर्नु पऱ्यो। ओम जय महादेव वरुणान्यासी सर्वनागं सुप्रय आत्मसंप्रदा सन्तोषं लोकसङ्ग्रहिणी।
बाहिर के बस्नु बस्नु बस्छ।
बोल कैलाश महादेव की जय। बोल सीता रामचंद्र
जलपछि थोरै पञ्चामृत चढाइदिनु। ओम पञ्चनद्यः सन्तति विषयति चतुर्पदः वासे विशे भवत्सरितः पञ्चामृत स्नानं समर्पयामि। उता पनि यस्तै ढल्ला काटेरै हो कि पञ्चामृत चढाएपछि फेरि एकचोटि शुद्ध जल चढाइदिनु। ओम शुद्ध बाबा संस्कृत बाबा नमस्कार कृष्ण पञ्चामृत चतुर्मासे पञ्चके गणनाय गर्न अवरुद्धासनको लोकः पार्वणः। जल वस्त्रम कपोलवस्त्रम समर्पयामि। त्यो कलशको मुखमा बाँध्नु, बाँध्नुहोस्, नभए यसरी मसिहाल्नु
9 बजीतिर
त्यो कलशको मुख सानो हो।
8 बजे हुन्छ यता त कहाँ
उसले बाँध्नु मिल्ने हो नि, लाउने हो। त्यो कलशमा गएर उतातिर कसरी बाँध्ने हो त्यसमा
त्यो फुल सारा उता
सेलरोटीलाई सारा अलिकति
सेलरोटीको फुललाई सारा उताबाट गर, यताबाट गर।
त्यो कलशमा यहाँबाट चाहिँ यहाँ ल्याऊ अनि यहाँ ल्याएर हाल्नु चारवटा। यो त्यहीँ छ सेलरोटीहरू। चन्दनं समर्पयामि। चन्दनान्ते अक्षतां समर्पयामि। चन्दनपछि अक्षता यहाँको होइन, उता उता पछाडि भाँडामा त्यो त चढाइसक्यो नि। चन्दनान्ते अक्षतान भयो होइन, अक्षतान्ते पुष्पाणी फुलहरू। मलाई के एउटा चम्चा ल्याउँछ, मलाई घरिघरि हात हाल्नु झ्याउ लाग्छ। सानो ठुलो जस्तो तिमीलाई मन लाग्छ, जत्रो छ त्यस्तै गर। चन्दनान्ते अक्षतान समर्पयामि। तत्पश्चात पुनश्च धूपं दीपं पूजयामि। फेरि धूप दीप। त्यसमा एक घन्टा फुट हाल्नु भयो। यहीँ छ त्यहाँ तल्लो विधि बनाइदिन्छु।
यहीँ छ
बाहिर राखिन्छ, नचढाएको जसले ल्याएको धरतीमा पर्छ त्यसैलाई चढाउँछ। त्यो हातमा लिनुहोस् एक घन्टा। ओम नागासीदन्तरिक्षं विष्णुदेवो सम्प्रसारयां भवन्ति सहस्रोता तथा लोकान् अकल्पयन्तः नैवेद्यं निवेदयामि। एउटा सानो छोरीलाई दिनु। त्यही कलशको मुनिपट्टि लगेर राख्नु सानो एउटा एउटा यो कलशको मुनि दुईटा दुईटा गरेर भेटिन्छ।
दृष्टि दृष्टि आउँछ यसलाई।
एउटा यो कलश। ओम नागासीदन्तरिक्षं विष्णुदेवो सम्प्रसारयां भवन्ति सहस्रोता तथा लोकान् अकल्पयन्तः नैवेद्यं निवेदयामि। त्यो कलशमा गएर अनि टिका सारेर अलिकति टिकालाई बाहिरपट्टि पारेर त्यहाँ ल्याएर राखिदिनु, नभए माथिपट्टि राख्यो भने फेरि बालुवा पर्न सक्छ, तलै राख्नु त्यो हुन्छ। नैवेद्यं निवेदयामि। नैवेद्यान्ते आत्मनीयं जलं सर्वदेव त्यसपछि जल सुपारी ल्वाङ इलायची अदुवा। ओम श्री लक्ष्मी चारवटा दक्षिणा। ओम श्री लक्ष्मी एक घन्टा कलशको तलपट्टि राखेको छ, त्यसमा राखिदिनु। हातमा फुल लिनु एउटा कलश हो, त्यो तल चामलमा राख्नु हो त्यहाँ ल। ओम द्रव्येण गजमेन चतुर्वासानि सर्वाणि वर्तमाना सन्नतेहनाकं महिमानः समिजन्पूर्वे साध्याः शान्तिदेवाः। ओम राजाधिराजाय प्रचेतसायिने नमो वयं वै श्रवणाय कुर्महे कामे कामात् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ महालक्ष्मी च
धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ नाना सुगन्ध पुष्पाणि यथा कालो भवाङ्गः पुष्पाञ्जलिं मया दत्तां गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ भूर्भुवः स्वः भूवरुणाद्यावाहित सर्वे देवीभ्यो नमः। ॐ ऋग्वेदाय नमः। ॐ सामवेदाय नमः। ॐ अथर्ववेदाय नमः। ॐ यजुर्वेदाय नमः। ॐ सहस्रश्री रेखा पुरुष सहस्राक्ष सहस्रपाद सर्वभूम सर्वगस्कृत्वा उत्तिष्ठ दशाङ्गुलानमः। बोल श्री गजानन भगवान को जय। श्री यज्ञ पुरुष भगवान को जय। श्री वेद पुरुष भगवान को जय। श्री लक्ष्मी नारायण भगवान को जय। बोल कैलाशपति महादेव को जय। आज के आनंद को जय। श्री सीता रामचंद्र भगवान को जय। बोल पवन पुत्र हनुमान जी महाराज को जय। श्री राधा कृष्ण भगवान को जय। जय जय श्री राधे। चारवटा होइन, मैले पाँचवटा भनेर पठाएको थिएँ। एउटा छोरीहरूले ल्याउँछ, तपाईँ जानुपर्छ। सानो माया मलाई एउटा यस्तो चाहियो भने
फेरि
एउटा
यो ढोकाको आगमा त दराज हुन्छ होइन, कुनामा चाहिँ त्यहाँ सामान निकाल।
तपाईँ बस्नुहोस् न, तपाईँ बस्नुहोस् त, तपाईँ बस्नुहोस् न,
कति
हजुर
तपाईँ बसेपछि बल्ल मैले पूजा सुरु गर्ने भएँ।
हो त, म त नबस्ने बेला आउँदिन आउँदिन भने यो बच्चाहरू भएर देखाइने गर्छ ल हेर्नुहोस् न भने त मैले एउटा उता यहाँ लिएर उता मिलाइदिउँ, त्यहीँ छोडेर अनि
तपाईँ बस्नुहोस्। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके महाकाली गंगा नमस्ते नमो कमलजं जपं। ओम भूर्भुवस्सुः महाकाली महागौरी श्री मातृकायै श्री दुर्गा देव्यै नमः। ओम भूर्भुवस्सुः ओम देव्यै नमः। नफाल्नु, यहीँ माथि राख्नुहोस् अनि एकैचोटि चढाउनु। हो, त्यहाँ हातलाई चढाउनु। ओम भूर्भुवस्सुः सर्वे जगदम्बे नमः। तत्पश्चात एउटा फुल ओम श्री लक्ष्मी समेत भगवान् पार्श्व सर्वलोक हातमा फेरि फुल लिनु। ओम मनोजवं चढाइदिएर हातलाई लिएर स्पर्श गर्नुहोस्। तपाईँ दान
यो बर र काँडा यहाँ
नेपालबाटै आयो बाबा,
नेपालबाटै आएको यो
आएर रहेछ, तर बर चाहिँ मैले इकियामा देखेँ, जति नै पाइँदो रहेछ।
इकियामा देख्नुभयो।
इकियामा देखेँ बर चाहिँ मैले।
इकियामा पाइन्छ होला।
ओम शुक्लाम्बरधरं नमस्ते पशुपते प्राणायाम रूपः पार्जन्यः। ओम भूर्भुवस्सुः भू जगदम्बे गौर्यै नमः। वस्त्रं शुभवस्त्रं समर्पयामि। ओम श्री सती लक्ष्मी समेत भगवान् पार्श्व
बटुक
सर्वलोकमैशानः। ओम यहाँ छुनुहोस् न, म चढाइदिन्छु। ओम सरस्वती लक्ष्मी समेत भगवान् पार्श्व
के खानु?
ओम भूर्भुवस्सुः जगदम्बिकायै नमः, गौर्यै नमः।
ए मलाई मात्रै।
तत्पश्चात चन्दनं चन्दन। ओम गन्धद्वारा अक्षता। ओम अक्षतं पुष्पाणि फुल।
नारायण।
एकदम राम्रो गर्नु। चारवटा होइन, मैले पाँचवटा भनेर पठाएको थिएँ। छोरीहरूले ल्याउँछ ऊ तपाईँ जानुपर्छ। सानो माया मलाई एउटा यस्तो चाहियो
उयो केलाई
एउटा।
भगवान्ले।
तपाईँ बस्नुहोस् न, तपाईँ बस्नुहोस् त, सबै बस्नुहोस् न, सबै बसेपछि बल्ल मैले पूजा सुरु गर्ने
हो त, म त अस्ति आम्ती नाम भनी बच्चाहरू भएर भेटाइने गर्छ ल हेर्नु भने त मैले एउटा उता यहाँ लिएर उता मिलाइदिउँ, त्यहीँ छोडेर
सबै बस्नु। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते, नमो कमलदेवी नमोस्तुते। ओम भूर्भुवः महाकाली महागौरी श्री मातृकायै श्री दुर्गा देव्यै नमः। ओम भूर्भुवः ओम देव्यै नमः। नफाल्नु, यसमाथि राख्नुहोस् अनि एकैचोटि चढाउनु हो, त्यहाँ राख्नु, त्यहाँ चढाउनु। ओम भूर्भुवः ओम जगदम्बे जगदम्बे दुर्गा देव्यै नमः। तत्पश्चात एउटा पुष्प शिखा। ओम श्री लक्ष्मी समेत भवानी पाद्य नमस्कानि सर्वलोकमेकाः। हातमा फेरि फुल लिएर ओम मनोवैरङ्गिनी चढाइदिएर हातलाई हृदयलाई स्पर्श गर्नु।
यो बरको त कहाँबाट यहाँ
तत्पश्चात नेपालबाटै आयो
नेपालबाटै आएको यो
आएर रहेछ, तर बर चाहिँ मैले इकियामा देखेँ, दक्षिणी पाइँदो रहेछ।
इकियामा देख्नुभयो?
इकियामा देखेँ बर चाहिँ मैले।
इकियामा
ओम शुक्लाम्बरधरं नमस्ते वसुमते प्राणायाम अमृतासुमतो रूपः पार्जन्यः। ओम भूर्भुवः भू जगदम्बे गौर्यै नमः। वस्त्रं शुक्लवस्त्रं समर्पयामि। ओम श्री शक्ति लक्ष्मी
गर्नु थाहा छैन।
सर्वलोकमैकाः। ओम लक्ष्मी समर्पयामि। ओम श्री शक्ति लक्ष्मी समेत भवानी पाद्य नमस्कानि
के
ओम भूर्भुवः जगदम्बिकायै नमः, गौर्यै नमः।
मलाई
तत्पश्चात चन्दनं चन्दन। ओम गन्धद्वारद्वारतान् अक्षतान् अक्षता। ओम अक्षतं पुष्पाणि फुल। ओम अब धूप दीप तयारी गर्नु। ओम आदित्येन
ओम अग्निदेवतादिकं ओम भूर्भुवः ओम भौमाय नमः। यावत् यापेक्ष यावत् पूजा करोमि तावत् सन्तुष्टो भवः सुप्रसन्नो वरदो भवः। ओम भौमाय नमः। भौमपछि बुधलाई चाहिँ हरियो। ओम ओम भूर्भुवः ओम बुधाय नमः। बृहस्पतिलाई पहेँलो। ओम शुक्राय नमः। शनि राहु पक्षलाई कालो कालो हुँदैन, रातो मात्रै लिएर नभए तिन मात्रै लिएर हुन्छ कालो। ओम शनैश्चराय नमः। राहु कालो कालो फेरि लिनु। शनि कालो कालो। ओम दयानसिता ओम राहवे नमः। केतुलाई हातमा त्यो कालो ओम ओम केतवे नमः। ओम भौमाय नमः। ओम बुधाय नमः। ओम बृहस्पतये नमः। ओम शुक्राय नमः। ओम शनैश्चराय नमः। ओम राहवे नमः। ओम केतवे नमः। ओम गोखरीभ्यो नमः। ओम वाचे नमः। ओम वाचस्पतये नमः। विष्णुवे नमः। ओम भूर्भुवः रवये नमः। ओम वैवस्वताय नमः। ओम राजाय नमः। ओम प्राणाय नमः। ओम पुष्पे नमः। ओम पुष्पे नमः। ओम वरुणाय नमः। आवाहाय नमः। विकल्पहरणे नमः। विश्वधाराय नमः। विश्वकर्माय नमः। विश्ववासे नमः। ओम सहस्राक्षाय नमः। ओम हरये नमः। ओम भौमाय नमः। चारचोटि जल, चारचोटि जल। ओम पादे
भेटै पाइन्छ त नानीहरू भेट्यो।
त्यो फुल उता खनाउनु, टपरीमा पूजा गर्नु तपाईँले। खालि नमः भन्नु है। फुल चाहिँ तोड्दै पुरै चढाउनु पर्छ। चार मुखे दियो बनाइदिनुहुन्छ दिदी, मलाई चारवटा मोमबत्ती दिए नि हुन्छ। यो त आरती गर्ने के लगाउने यहाँ मोमबत्ती चारवटा दिनुभयो भने ठ्याक्कै भेट्छ हुन्छ यहाँ। यो कुबेर तपाईँहरूको अगाडि राख्नुहोस्। अब फुल धेरै चाहिने पूजा है। ठ्याक्कै छ अहिले त अब त्यसलाई सुनलाई अलिकति पानी लगाइदिनु।
ओम भूर्भुवः नमः। ओम पर्जन्याय नमः। ओम जयन्ताय नमः। ओम पुरुषाय नमः। ओम सूर्याय नमः। ओम सत्याय नमः। ओम दिशाय नमः। ओम आकाशाय नमः। ओम वायवे नमः। ओम भूषणाय महाराजाय नमः। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ओम भूर्भुवः नमः। ओम भूर्भुवः भो गणपतये नमः। बोल श्री गजानन भगवान को जय। अलिक जोडसित सुताउँदै जाने। बोल श्री सत्यनारायण भगवान को जय। श्री कैलाशपति महादेव को जय। बोल श्री सीतारामचंद्र भगवान को जय। श्री पवन पुत्र हनुमान जी महाराज को जय। बोल श्री राधा कृष्ण भगवान को जय। श्री जगदम्बे मात को जय। श्री वेद पुरुष भगवान को जय। श्री यज्ञ पुरुष भगवान को जय। जय जय श्री राधे। दधिपछि फेरि शुद्ध जल
बहिनी छेलिएको हेर्नु न है दाइ, बहिनी छेलिएको
मधु, शुद्ध जल अनि बल्ल मधु।
छेक्यो क्या?
अब एक चम्चा शर्करा चिनी। ओम शर्करा स्नानं समर्पयामि। ओम भूर्भुवः भगवते श्री सदाशिवाय नमः। ल मह अब मधु स्नानं समर्पयामि। ओम मधुभाताधिकायते मधुक्षरन्ति सिन्धवः मातृकः मधुनस्तमतोषसो मधुमत्पार्थिव रजः मधुदेव रस्तु नः पिताः। ओम मधु स्नानं समर्पयामि। मधु त मधु भयो क्या। ओम मधुभाताधिकायते धेरै नहल्लाउनु है, त्यो तल यति सानो छ कलशको मुख, मैले त्यहाँ बल्ल बल्ल अड्याएको छु, त्यहाँ तोडेर हल्लाङ हुल्लुङ गऱ्यो भने त भगवान् बर्ल्याङ्ग हुन्छ, भगवान् बर्ल्याङ्ग हुन्छ त्यहाँ। ठुलो कलश राख्दाखेरि यो भाँडो राखेर चाहिँ अग्लो भएन नि त। फेरि शुद्ध जल, ओम शुद्ध बाला त्यसलाई ढक्कन लगाइदिइहाल्नु त देखिँदैन। ओम शुद्ध बाला धेरै त्यहीँ तुलाउने सबै ठिक छ ल। ओम भूर्भुवः भगवते श्री साम्ब सदा शिवाय नमः। यति मेरो यस्तो राख्नु। त्यही भएर झोला हालिहाल्नु, झोलाभित्र राखिहाल्नु। यहाँ त अर्को बत्ती आउन छ, त्यो केही केही भएर नत्र कहीँ कहीँ त त्यहाँ छुटेपछि चुटेको चुटै हुन्छ, त्यो लिन जान दम्पत त हुँदैन, तर छुटेपछि लिन जान पनि हुन्छ। दम्पत चाहिँ हुँदैन, फोन गर्दैछु तपाईँले एउटा सामान छ भन्छन्, बाह्र बजी मेट्रो पुग्छौँ, कति सामान लान्छ। र हातमा फुल लिनु। पुष्पाञ्जली होइन, यो कहीँ कसैले केही नभएको मान्छेको घर लान पर्छ नि, त्यही भएर मेरोमा एकदम पूर्ण सामग्री हुनु पर्यो नि, त्यो भएर हो। मेरो घरमा अलग्गै एक सेट छ, यो सिर्फ लिएर हिँड्ने मात्रै हो नि त। मैले शङ्ख पनि बोकेरै आएको थिएँ, अघि सबै बोकेर आएको थिएँ। ओम यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि वर्तमान्यासन् ते अनाकं महिमानः ससन्ते पूर्वे साध्याः शान्तिदेवाः। ओम राजाधिराजाय प्रसह्य साहिने नमो वयं वै श्रवणाय कुर्महे श्रवणे कामात् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सत्यनारायणाय नमः। बोल श्री सत्यनारायण भगवान को जय। आज के आनंद को जय। बोल कैलाशपति भगवान को, श्री दीपनारायण भगवान को, श्री यज्ञ पुरुष भगवान को जय। श्री वेद पुरुष भगवान को, श्री जगदम्बे मात को जय। बोल सीता रामचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, बोल पवन पुत्र हनुमान जी महाराज को, श्री राधा कृष्ण भगवान को, आज के आनंद को जय। जय जय श्री राधे श्याम। रामोपेशः श्रोता लोकान् अभवतः। ओम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। गृहाण सम्मुखो भूत्वा प्रसीद परमेश्वरः। नैवेद्यं निवेदयामि। बोल श्री सत्यनारायण भगवान को जय। त्यो खानेकुरा चाहिँ झ्याप झ्याप नफाल्नुहोस् है, आरामले प्यारले गएर चढाउनु होला, नत्र त्यो वेस्ट हुन्छ फेरि। कता कोही चाहिँ त्यहाँ यसो एकचोटि खुवाउनु अनि ढाकेर फेरि राखिदिनु हो। ल, त्यसलाई त्यही सेम तरिकाले ढाकिदिनु। उहाँलाई पनि दिनु, त्यो त्यहीँ पछाडिपट्टि ढाकेर राखिदिनु। त्यो फुलको हो त्यहाँ। अब एकचोटि जल प्रभुलाई। ओम गङ्गा जलं समर्पयामि। ओम पाद्यपादं हस्तयोर्मुखे आचमनीयं तत्पश्चात ताम्बूलं सुपारी लवङ्ग द्रव्य दक्षिणा दक्षिणा। ओम भूर्भुवस्सुः। ओम हिरण्यगर्भ समर्पाले भूतजातमुदरेकाचे सदाधार पृथिवी देवं तस्मै देवाय हविषा विधेयमः। ओम भूर्भुवस्सुः रमा सहित श्री सत्यनारायणाय नमः। द्रव्य दक्षिणां समर्पयामि। बोल श्री सत्यनारायण भगवान को। अब एउटा कर्पूरको पुष्प। कर्पूर रोप्नु छ है, रोप्नु मेरो
जनवरीमा हुनुपर्छ। यो दुई मुठी फुलले पुरा पूजा रुम अहिले यहाँ यस्तो छ। जनवरीमा भए दुईटा मुठी फुल टिपेर पुरै पूजा हुन्छ। ल हातमा फुल लिएर भगवान श्री रमा सहित सत्यनारायण भगवानलाई यहाँ आसीन गर्नु। हे नाथ रमा सहित चैतन्य मुरारी, यो स्वर्ण आसन विशेष हो सवारी। रामादि लक्ष्य अनुसार जगत तयारी, पूजा म गर्दछु प्रभु सिमी नै सवारी। ओम रमा सहित श्री सत्यनारायणाय नमः। ओम सहस्र श्रीरेखा पुरुष सहस्राक्ष सहस्रपाद सभूमि भूमिर्वत कृत्वा शक्ति ताम्बुलामः। ओम भूर्भुवस्सुः रमा सहित श्री सत्यनारायणाय नमः। आवाहनं समर्पयामि। बोल श्री सत्यनारायण भगवान को जय।
यसलाई श्रीखण्ड चन्दन कपूरहरू मिलाई यही पाद्यले हजुरका दुई पाउलाई धुन्छु प्रभु गर्भमध्ये हरभक्तिलाई। ओम रमा सहित श्री सत्यनारायणाय नमः। बोल श्री सत्यनारायण भगवान। पञ्चामृत स्नानम। ओम पञ्चनद्यः सरस्वती मधुरञ्जित शेखरः सर्पवीर पञ्चधातुर्भिषेक भवत्परितः पञ्चामृत स्नानं समर्पयामि। तत्पश्चात पुनः शुद्धोदक स्नानं शुद्धोदक। भागीरथी सलिलयो सब पाप हरणे ल्याइरहे। नुन छ त्यो पनि चढाउनु उचित। ओम भागीरथी सलिलयो सब पाप हरणे। ओम भूर्भुवः स्वः रमा सहित श्री सत्यनारायणाय नमः। शुद्धोदक स्नानं समर्पयामि। शुद्ध जलले स्नान गराएपछि एउटा यज्ञोपवीत जनै भए लिन पर्यो, नभए अर्को भएछ भएपछि दिनु। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिया सहजं पुरस्तात् आयुष्यं दीर्घं शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। ओम भूर्भुवः रमा सहित श्री सत्यनारायणाय नमः। तत्पश्चात वस्त्रम् उपवस्त्रं समर्पयामि। ओम रमा सहित श्री सत्यनारायणाय नमः। वस्त्रम् उपवस्त्रं समर्पयामि। तत्पश्चात चन्दनं लेपयामि। चन्दन ओम गन्धद्वारद्वार चन्दन। चन्दनपछि जौतिलको अक्षता, रातो रातो अक्षता होइन, जौतिल भन्नु। ओम एवाक्षतां समर्पयामि। ओम भूर्भुवः तत्पश्चात दुर्वाङ्कुरान् दुबो। तुलसी पत्र लिनु सबैलाई, तुलसी पत्र, तुलसी पत्र चढाउनु पर्यो सत्यनारायण भगवानलाई। ओम रमा सहित श्री सत्यनारायणाय नमः। ओम तुलसी जलं समर्पयामि। ओम लक्ष्मी लक्ष्मी पत्नी अहोरात्रे भवते अक्षतादेवतानि रक्षं रक्षणि कामः पुण्डरीकाः सर्वलोक पुण्डरीकाः। तुलसी जलं समर्पयामि। रमा सहित श्री सत्यनारायणाय नमः। बोल श्री सत्यनारायण भगवान को। तुलसी जल चढाएपछि धूपम कुर्या दीपम कुर्या धूप दीप धूपम दीपम यहीँ त धूपको बोरो यहीँ पाइसके पाइसके। सबैले बाल्ने बाल्नु, बालेको चाहिँ बाहिर लानुहोस् है। फेरि सबैले चाहिँ धुप गर्ने भए सबैले बाल्नु, तर आफूले बालेको धुप बाहिर लगेर चाहिँ राख्नु। फेरि यहाँ धेरै घरभित्र। ओम भानौ चन्द्रमा पुत्रः
होइन, एकछिन त त्यही
नमः। ओम ल एउटा भजन गाउँदै धुप दीप लानु त। फुल चढाइदिनु।
भित्र कहाँ?
भएको चाहिँ साइड गरेर यस्तो यो भित्तातिर यसको कलशको चाहिँ मुखतिर राखिदियो हुन्छ यता तलतिर हो त्यसरी।
अब त्यो थालको चाहिँ पूर्वमा भन्छ, दिशा भन्छ, तर तपाईँहरूले दिशातिर कन्फ्युज हुनुहुन्छ, त्यही भएर त्यही थालमा चाहिँ फेरि मैले नमः भन्छु, फेरि केही फुल छोड्नु पर्यो। फुल कसैले अक्षता देख्छ देख्नुहुन्छ है। ओम विमले नमः। फुल कसैले अक्षता छोड्यो भने तपाईँहरूले अक्षता छोड्यो भने केही नहुन्छ। ओम क्रियाय नमः, ओम योगाय नमः, ओम प्रभवे नमः, ओम सत्याय नमः, ओम अनुग्रहाय नमः, ओम ईशानाय नमः, ओम इन्द्राय नमः, ओम अग्नये नमः, ओम यमाय नमः, ओम निरुतये नमः, ओम वरुणाय नमः, ओम कुबेराय नमः, ओम वायवे नमः, ओम ईशानाय नमः, ओम गणपतये नमः, ओम सूर्याय नमः, ओम अंबिकाय नमः, ओम शिवाय नमः, ओम आदिपुरुषाय नमः, ओम अनादिपुरुषाय नमः, ओम सूर्याय नमः, ओम सोमाय नमः, ओम भौमाय नमः, ओम बुधाय नमः, ओम बृहस्पतये नमः, ओम शुक्राय नमः, ओम शनैश्चराय नमः, ओम सूर्यादि नवग्रहेभ्यो नमः, ओम स्कन्दाय नमः, ओम कालाय नमः, ओम चित्रगुप्ताय नमः, ओम आकाशाय नमः, ओम पृथिव्यै नमः, ओम प्रजापतये नमः, ओम अश्विनी कुमाराभ्यां नमः, ओम आपाय नमः, ओम अर्घ्यो नमः, ओम ध्रुवादि अष्टवसुभ्यो नमः, ओम गौर्यादि षोडशमातृकाभ्यो नमः, ओम वनस्पतये नमः। ओम नमो भगवते विष्णवे सर्वभूतात्मने वासुदेवाय योगपद्मपीठात्मने नमः। ओम महालक्ष्मी नमः, ओम सरस्वत्यै नमः, ओम रामचन्द्राय नमः, ओम लक्ष्मणाय नमः, ओम नन्दे नमः, ओम सुनन्दे नमः, ओम बलाय नमः, ओम प्रबलाय नमः, ओम विजयाय नमः, ओम पृथिव्यै नमः, ओम पुण्यशीलाय नमः, ओम भूर्भुवः रमासहित श्री सत्यनारायणाय नमः। बोल श्री सत्यनारायण